नमस्कार, जय नेपाल, जय मातृभूमि, दबारदान अनि welcome to my daily vlog. आज चाहिँ अलिक ढिलो ढिलो यो भ्लगलाई सुरु गर्दैछु किनभने अलिकति व्यस्त नै थिएँ, सबै कुराहरू देखाइराख्नु पनि मिल्दैन होइन। सधैँको ठाउँ पार्क माक्सिमारबाट चाहिँ हजुरहरू समक्ष जोडिराखेको छु। अहिले पनि हामी रेगुलर बेसिसको जस्तो क्लास जाँदैछौँ ल्याङ्ग्वेज पढ्नुको लागि। अहिले ल्याङ्ग्वेज चाहिँ एकदमै म्यान्डेटरी बनाएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो फ्री क्लासलाई छोड्नु हुँदैन भनेर चाहिँ एटेन्ड गर्न गइरहेको छौँ। र क्लासमा चाहिँ अहिले धेरै कम्ती पनि छ, म्याक्सिमम् साथीहरू चाहिँ पार्ट टाइममा जानुभएको छ, यसो आफ्नो गोजी खर्च जो गर्नको लागि, खानु लाउनुलाई, यहाँ सस्टेन गर्नको लागि चाहिँ पार्ट टाइम बिना चाहिँ हुँदै हुँदैन। हामी अहिले जबमा पनि छैनौँ होइन, त्यही भएर चाहिँ उहाँहरू पनि जानुभएको छ। एकदमै पातलो छ, हामी त्यस्तै 7-8 जना मात्र भएर चाहिँ क्लासहरू लिइराखेको छौँ। दाइ त्यो टाइम भ्याउँछ कि कुदौँ त?
भ्याउँदैन लाग्छ।
ला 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 ला, आजको यहाँ खतरा म्याच छ कि क्या हो? ओ पुलिस सुलिस बसिरहेछ पुरा, ओजुसको बियरले हो।
होला होला।
यिनीहरूको त घर सर आउँदो रहेछ फेरि। जाग्रेब क्यापिटलको स्टेडियम ठुलो छ, यहाँ चाहिँ कहिलेकाहीँ के अरे युरोपियन च्याम्पियन्स लिगहरूको म्याच पनि हुने गरेको छ। अब म चाहिँ फुटबलमा त्यस्तो इन्ट्रेस्टेड छुइनँ, साथीभाइहरूले भनिरहेको हुन्छ। अनि लुका मोड्रिच जन्मेको यही हो नि त दाइ, यही स्टेडियमबाट, यहीँबाट खेलेर गएको हो नि होइन? ल है गाइज, लुका मोड्रिच जन्मेको ठाउँ भन्नाले, अब जन्मेको भन्नाले खेलबाट चाहिँ फुटबलबाट यहीँबाट चाहिँ चम्केको रहेछ बुढो। यहाँ पुरा हेभी हुन्छ फुटबल खेल्दाखेरि अरू बेला। यो ट्रेन आयो, तर हामी यो ट्रेनमा होइन, नम्बर नम्बर सिस्टम छ ट्रेनको नि। यो 7 नम्बरको रहेछ, हामी जाने चाहिँ 4 र 11। बस्नुहुन्छ? ए पाएछ त सिट। पियुवा 1 घन्टा अगाडि आएर चाहिँ है, यहाँ आएर पनि बस्नु हतारेर आत्तेको आत्तेको चाहिँ
नापे होइन, हामी त गाडी पाटा आएर चाहिँ। अनि आइफोन आउने, आइफोन भन्दा महँगो मोबाइल हो त।
होइन हो होइन, 12 चाहिँ आउँथ्यो यसमा। मैले आउनु किन डर लाग्छ आफू त्यहाँ जानु?
कहाँ हेरेको तिमीले? कहाँ हेरेको?
मैले मान्छे नै हेरेको थिएँ। अहिले चाहिँ हामी क्लासमा आइसकेको छौँ होइन, क्लासमा कोही छैन, एकदम सुनसान छ है पढ्ने मान्छेहरू। नेपालमा पढेको भए यहाँ दुःख पाउँदैन थियो केटाकेटी हो, अब के गर्नु, अब आएर पढ्नै पऱ्यो। नि गएर नि मेरो भ्लगमा कति बोल्थेँ यार। अब के हनाइ हो यो, के हनाइ हो? त्यसै मोटाएको होइन नि त। मदन सर के खुवाइ हुँदैछ आज?
होइन, तर मान्छे खतरा हाँसेको इङ्ग्लिस त
पढ्नु त 12 मात्र पढ्यो, 12 फर्स्ट इयरसम्म पढेको हो।
इङ्ग्लिस त के हो, कति पढ्यो? यसको मास्टर गर्नुपर्ने मान्छे कहाँ?
कसले? ल त आज पनि हाम्रो क्लास सक्यो, धेरै कम्ती थियो, एकदम छोटो क्लास भएर चाहिँ हामी यसो सरसल्लाह गरेर निस्क्यौँ। अनि भोलि पार्ट टाइमको लागि चाहिँ अफर आएको छ, हामी दुईजना जाने भएका छौँ। हामी चाहिँ हाम्रो साथी रेशम फिलिली, रेशमी साइला, all the way from Pokhara, जसलाई चाहिँ हामी आन्टी लभर भनेर चिन्छौँ, उहाँलाई पर्खेर बसिरहेको छौँ। आएकै छैन आन्टी लभर नै, फोन पनि उठाएको छैन। घाम तापेर बसिँदैछ, कस्तो चकिलो घाम लागे पनि जाडो। पोहोर के भएको थियो अरे दाइ?
हिउँ परिरहेको थियो यो टाइममा।
यतिखेरै घाम लाग्दा पनि हिउँ परेर हुन्छ?
घाम नलागी।
ए ए ए ए अनि आज चाहिँ एउटा भेस्ट र यो स्वेटर लाएर आएको, ठिक्क हुन्छ होला भनेर, जाडोले मर्न आँटियो हो। क्रोएसिया लास्टै जाडो, माथि ताप्लेजुङमा बसे जस्तै, पाथी भएर मन्दिर जाँदाको जस्तै फिल भइरहेछ अहिले, कसम दाइ त्यस्तै भइरहेछ क्या। केही छैन, आजको भ्लग यस्तै छ। अब।
मालै निकालेर बनाउने हो भने त खतरा हुन्छ कि। म अब यस्तै छ अन्यथा नलिनु होला। आजको यो भ्लगलाई यहीँ बन्द भन्दा पनि एकछिनमा रेशमी साइला आएपछि अलिकति दुई शब्द बोल्न लाएर बन्द गर्छु है त। अहिले चाहिँ हामी हाम्रो साथीलाई पर्खेर बसिरहेको छौँ, मेसेज गर्नुभएको छ, उसलाई रिप्लाई गर्छु। अब very famous person from my vlog, everybody knows him as aunty lover. How are you? Dobro. अनि सुनाउनुहोस् आफ्नो व्यथाहरू। तपाईँलाई खोजेको खोजै छ अफिसमा, ट्रायल सकिएन भनेर केही अपडेट पनि आएन। आज पनि सोध्दै हुनुहुन्थ्यो, हिजो पनि सोध्नु भएको थियो हाम्रो। फाइनली चाहिँ आफ्नो होस्टेलमा आइपुगिसकेको छौँ। आजको दिन खासै त्यस्तो केही पनि थिएन, एकदमै सिम्पल थियो। यति भन्दै आजको यो भ्लगलाई पनि यहीँ बन्द गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, जय मातृभूमि, बाई बाई।